आफूले गरेको रोल हैन, आफू इन्भल्भ भएको टिम सक्सेस हुनु, सबैले एप्रिसिएट गर्नु भनेको त्योभन्दा सुखद अरू केही पनि हुँदैन हैन। एकदमै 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 एक्सपेक्ट गरिएको भन्दा एकदमै राम्रो पाएँ मैले।
ओपिनियन इन नेपाली, नमस्ते।
ए नमस्ते।
तपाईँलाई सिनेमा कस्तो लाग्यो?
ए धेरै राम्रो थियो, एकदम राम्रो थियो, किनभने म नेपालमा 2 वर्ष बसेको थिएँ, त्यसैले यो मुभी अलि रिलेटेबल थियो तर फरक पर्सपेक्टिभ थियो।
सिनेमा हेरेर ठाउँ ठाउँमा रुनु पनि भयो?
म त रुएँ, यहाँ आँसु आइरहेको छ अहिले पनि। म एकदमै त्यही कुरा त्यही भोगेकै हो हामीले।
The plot, the dialogue, just the way it just all came together is one of the best movies I've seen this year.
Out of 5 म एकदम 5मा 5 नै दिन्छु, किनभने यो उहाँहरूको जुन पहिलो प्रयास छ यसलाई एप्रिसिएट गर्नुपर्छ।
Film was outstanding. There's great storyline, great messages.
अब अहिलेको लास्ट तिनवटा हाम्रो भुटनी सरले बनाएको जुन मुभीहरू थियो त्यो अलिक डकुमेन्ट्री टाइपको थियो क्या, यो चाहिँ एकदमै त्यसबाट हटेर बाहिर गएर एकदमै सिनेमेटिक अनि यसमा थिमलाई जस्टिफाई गरेको छ क्या यो मुभीले चाहिँ।
मलाई पहिलो कुरा चाहिँ स्टोरी लाइन एकदमै मन छुने, एकदमै मन पर्यो, किनभने हामीले भोगेको कुरा हो नि त। म त्यो पात्रामा म आफैलाई देखिरहेको थिएँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
So, are you excited for tonight? Yeah! The last row, I'm asking you, the last row. Are you excited for tonight? Yes! Okay, thank you. Thank you very much once again. यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। First of all, let me introduce myself. This is Arjun KR from Majako TV, the official media partner for this film. And we have got Sudan here, Indravati Creation. Give a huge round of applause to him.
यहाँ भनेका कुराहरू अत्यन्त नै कन्फिडेन्सियल रहनेछन्। प्रयास।
सिनेमा कस्तो लाग्यो?
एकदम मजा लाग्यो। यो जस हाम्रो परिवेशको, यो हाम्रो हामीले भएको, तपाईँले भएको, मैले भएको, मेरो बाबाले भएको, भाइले भएको, सबैले भएको कथा हो। मजा आयो। सम्पूर्ण टिमलाई शुभकामना।
सिनेमाको सबभन्दा सबल पक्ष चाहिँ के लाग्यो तपाईँलाई?
यसको सबल पक्ष कथावस्तु नै हो। जसरी कथा सरर बहेको छ त्यो मेरो जीवनमा घटेको कथा जस्तो लाग्छ। जसले हेरे पनि उसलाई they can relate themself, आफूलाई भए जस्तो कथा भानु छ उनीहरूलाई।
5 कति दिनुहुन्छ सिनेमालाई?
5।
Thank you.
हस्।
सर, सिनेमा कस्तो लाग्यो तपाईँलाई?
यो सिनेमालाई खोट लगाउने काहीँ ठाउँ छैन होइन, अनि इन्टायर टिमलाई एकदम हामी चाहिँ हृदय अन्तरकन्द्रबाट चाहिँ धन्यवाद दिन चाहन्छौँ र फेरि फेरि यस्ता एकदम भित्र आत्मा जुर्मुराउने खालको यस्तो मुभीहरू सधैँ बनिरहन्, हाम्रा भावी पिँढीले पनि हेर्न पाउन्।
एकदमै राम्रो मेसेज छ कम्युनिटीको लागि, स्पेसल्ली सङ्घर्ष गर्नेको कहिले हार हुँदैन, त्यो एउटा राम्रो डायलग कण्ठस्थ भएर निक्लिँदैछु म पनि।
अब तपाईँ त सिनेमा क्षेत्रमा, कलाकारिता क्षेत्रमा निकै लामो समयको यात्रा पनि रह्यो होइन। अब अहिले हिजो अस्ति हुर्किँदै गरेका भाइ बहिनीहरूले जुन हिसाबले सिनेमा पोर्ट्रे गरेका छन् त्यहाँ खोट लाउने धेरै कुनै ठाउँै थिएन भनेर धेरैजनाले प्रतिक्रिया पनि दिनुभयो। तपाईँ चाहिँ एज अ फिल्म मेकर के भन्नुहुन्छ?
होइन, उहाँहरूको यो पहिलो प्रयास हो। यो पहिलो प्रयासमा जुन प्रकारको एउटा आउटपुट उहाँहरूले दिनुभएको छ त्यो एकदमै एप्रिसिएटेबल छ। स्पेसल्ली म डिपी पार्ट चाहिँ एकदमै एप्रिसिएट गर्छु। क्यामेरा एकदमै राम्रो चलाएको छ होइन, अनि स्पेसली अनि यहाँहरूको साउन्डको लेभल एकदमै राम्रो छ र अभिनय भाइहरूले एकदम राम्रो गर्नुभएको छ। स्पेसली त्यो हाम्रो अलिकति नेगेटिभ रोल खेल्ने साथीको नाम के पो थियो, उहाँको बबाल छ, एक्टिङ एकदमै राम्रो छ, एकदम नेचुरल थियो।
नेचुरल थियो होइन?
अनि आउट अफ 5 म एकदम 5मा 5 नै दिन्छु, किनभने यो उहाँहरूको जुन पहिलो प्रयास छ यसलाई एप्रिसिएट गर्नुपर्छ।
आउट अफ 5 कति दिनुहुन्छ यो सिनेमालाई तपाईँ? हस्
Thank you sir, thank you sir.
हस् हस्, thank you thank you thank you sir, स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब तपाईँ त टिममा पनि हुनुहुन्थ्यो, विशेष गरेर स्क्रिप्ट राइटिङमा, सिनेमाको कथा पोर्ट्रे गर्ने कुरामा तपाईँको इन्भल्भमेन्ट पनि थियो र आज त्यो स्क्रिनमा यो सिनेमा हेरेर चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यो मुभीले चाहिँ मलाई एकदमै सरप्राइज गर्यो क्या। मैले मेरो एक्सपेक्टेसनभन्दा लाइक 100% राम्रो। मैले अब अहिलेको लास्ट तिनवटा हाम्रो भुटनी सरले बनाएको जुन मुभीहरू थियो, त्यो अलिक डकुमेन्ट्री टाइपको थियो क्या। यो चाहिँ एकदमै त्यसबाट हटेर बाहिर गएर एकदमै सिनेमेटिक, अनि यसमा थिमलाई जस्टिफाई गरेको छ क्या यो मुभीले चाहिँ। I think it's one of the best movies that I have seen. I know my own biases यसमा होइन, तर पनि I think one of the best movies हो।
तर धेरैजनाको प्रतिक्रिया त्यही रह्यो, कोट लाउने ठाउँ थिएन भनेर।
हो, त्यसमा मतलब फेरि एकदमै पहिलोपल्ट प्रयास गरेको भाइहरूले होइन। I think it's one of the phenomenal job अहिलेको हाम्रो रिसेन्ट 10 इयर्सको मुभिजहरूमा मैले हेर्दाखेरि। या
आउट अफ 5 तपाईँ कति दिनुहुन्छ सिनेमालाई?
मैले त यसमा आउट अफ 5 मैले 10 दिएको।
Thank you, appreciate, thank you, thank you.
ल ल,
Welcome to Majako TV and Indravati Creation, sir. Welcome to you, sir.
Oh, hello.
Did you like the film throughout?
I thought it was amazing. One of the best.
So what is the best part? What is the best part about the film?
The plot, the dialogue, just the way it just all came together is one of the best movies I've seen this year.
Okay, and then which part is like a specific moment for you while watching the film? I mean, like going through those scenario and everything, which part touched you so much?
I don't have a specific moment right now. I was just trying to enjoy everything, so I don't have any comment right now.
Okay, thank you, appreciate it.
Maybe later.
Thank you, thank you. So you want to say something about the film?
The film was great. The film was outstanding. There's great storyline, great messages. Just, I mean,
So how do you rate the performance of those actors?
the performance of the actors as a group,
Yep.
I mean, a 10 out of 10, but all honesty, it'd be like a 8, 8.5, 9. I mean, they did a great job.
Okay, thank you.
They did a great job.
Okay, thank you, appreciate it.
Yeah.
Thank you, thank you, thank you, thank you.
एकदम सुपर सुपर, रुवायो क्या एकछिन चाहिँ पुरै झलझली आफै।
सिनेमाको कुन सिनमा चाहिँ तपाईँ एकदमै टच हुनुभयो? कुन?
जब उहाँले चाहिँ मित्रता सम्झेर जानुभएको थियो नि बारमा, अनि जब उसको साथीले चाहिँ उसलाई चाहिँ धकेलेर खाते साथे भनेर निकाल्यो नि, एकदम छुने। त्यो चाहिँ पुरै घटना घटेको छ क्या मेरै साथीको लाइफमा पनि। अनि आउट अफ 5 म 100 दिन्छु, 100 100।
आउट अफ 5 तपाईँ कति दिनुहुन्छ सिनेमालाई? Thank you, thank you, thank you, thank you, thank you. So now we have got one of our friend who would give his opinion in Nepali. नमस्ते, तपाईँलाई सिनेमा कस्तो लाग्यो?
ए नमस्ते, सन्चै हुनुहुन्छ? ए धेरै राम्रो थियो, एकदम राम्रो थियो, किनभने म नेपालमा 2 वर्ष बसेको थिएँ, त्यसैले यो मुभी अलि रिलेटेबल थियो तर फरक पर्सपेक्टिभ थियो।
नेपालको त्यो सिनारीहरू आफूले नेपालमा बस्दा देखेको कुराहरू र सिनेमामा आज हेर्दा कस्तो फिल भयो?
ए मेरो सुनाइ धेरै नराम्रो छ किनभने मेरो कान धेरै बाक्लो छ, त्यसैले अङ्ग्रेजी प्रश्न सोध्नुहोस्।
Okay, so did you relate all those scenarios back in Nepal and then while watching the film?
हजुर, अलि फरक छ किनभने नेपालमा लाइक अङ्ग्रेजीमा बोल्छु।
Okay, go ahead, go ahead.
When I was living in Nepal, I related to being alone and trying to figure out how do I adjust here and how do I adjust to this culture and who do I look to to help me. And so it was cool to see that and see the same challenge from people who might have a totally different culture coming to my culture. And so even though we are different culture, I felt very related to all of you. So.
So did you understand all those languages and everything?
Ali Ali बुझ्छु। The subtitles were very helpful, so I was very grateful for that.
So out of 5, how much you want to rate for this film?
Oh, 5. धेरै राम्रो थियो। हजुर।
Thank you, appreciate it.
A.
Thank you. हजुर नमस्कार।
नमस्कार।
तपाईँ त साह्रै मिठो बोल्नु हुँदो रहेछ, भित्र हलभित्र पनि अघि प्रिमियरमा पनि एकदमै मिठो बोल्नुभयो र सिनेमा हेरिरहँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
एकदमै मन छुयो, एकदमै जुन हाम्रो समाजमा अहिले भइराखेको कुराहरू र पहिला आउँदाखेरिको कुराहरू सबै समेटेको देख्दाखेरि चाहिँ एकदमै अहिले जुन यो कुराहरूलाई सिनेमामा देखाउनु भयो, बुझाउनु भयो, एकदमै राम्रो छ। एकदमै राम्रो समाजमा चाहिने कुराहरू हो जस्तो लाग्यो मलाई, एकदमै प्रष्ट छ।
अब उहाँको बारेमा भन्नुपर्दा चाहिँ यति बेला क्यामेरा पछाडि सुदनजीले मलाई सपोर्ट गरिरहनु भएको छ। हाम्रो सुदन छुलुङ यहाँ बुम देखिरहनु भएको छ, इन्द्रावती क्रिएसन, उहाँकै छोरा हुनुहुन्छ, छोरा सञ्चारकर्मी, आमा समाजसेवी। अब नेपालमा हुँदादेखि नै एक किसिमको तपाईँको समाजप्रति उत्तरदायी भएर धेरै सामाजिक कामहरूमा सक्रिय हुनुभयो र अहिले यहाँ अमेरिकामा आएर पनि तपाईँले विभिन्न कामहरूमा आफूलाई सक्रिय राखिरहनु भएको छ र समाजमा रहेका युवाहरूले जुन हिसाबले अहिले चलचित्रको माध्यमबाट आफ्नो समाजमा भएका कुराहरूलाई अगाडि ल्याइरहेका छन्, सचेतना फैलाइरहेका छन्, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
एकदमै म चाहिँ गौरवान्वित छु, एकदमै खुसी छु। जुन कुरा हाम्रो युवा भाइहरूले यसरी अगाडि बढेर यस्तो कुराहरूलाई चाहिँ उहाँहरूले बुझेर यो कुराहरूलाई चाहिँ उहाँहरूले एउटा लक्ष्यमा पुर्याउनका लागि हाम्रो समाजलाई केही न केही सचेतना दिनका लागि यो गरेकोमा चाहिँ एकदमै म खुसी छु, एकदमै।
सिनेमा हेरेर ठाउँ ठाउँमा रुनु पनि भयो?
म त रुएँ, यहाँ आँसु आइरहेको छ अहिले पनि। म एकदमै त्यही कुरा त्यही भोगेकै हो हामीले त्यस्तो कुराहरू होइन।
अब सिनेमामा आमा र छोराको कथा पनि देखाइएको थियो। यति बेला तपाईँको छोरा जो मिडियामा हुनुहुन्छ, धेरै लामो समयदेखि मिडियामा काम गरिरहनु भएको छ, विभिन्न इभेन्टहरूमा पुग्नुहुन्छ, क्यामेरा पछाडि हुनुहुन्छ सुदनजी, छोरालाई चाहिँ के भन्नुहुन्छ?
मेरो छोरा नि होइन, मिडिया यस्तो सिनेमा अथवा जुन हाम्रो समाजको कुराहरू उत्थान गर्नका लागि चाहिँ मिडिया र त्यो कुराहरू चाहिँ एकदम नङ र मासुको सम्बन्ध हुनुपर्छ होइन। त्यो कुरा चाहिँ मिडियाबाट नै हो प्रचार गर्ने कुराहरू, सचेतना ल्याउने कुरा नि मिडियाबाटै हो, तर सही सत्य कुराहरू होइन, त्यो कुराहरू मेरो छोराहरूले गरिरहनु भएको छ, तपाईँहरूले गरिरहनु भएको छ, यो कुरामा नि म एकदमै खुसी छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्।
Thank you. Sir, कस्तो लाग्यो सिनेमा?
मलाई एकदम फिल्म एकदम राम्रो लाग्यो। मैले पहिला चाहिँ सोचेको थिएँ नर्मल होला फिल्म त्यस्तो अब भनेर सोचेको थिएँ, तर फिल्ममा जब बग्दै गएँ एकदमै फिल्म एकदम राम्रो अनि हाम्रै समाजको कथाहरू भएको एकदमै राम्रो लाग्यो मलाई।
राम्रो लाग्यो मलाई चाहिँ, राम्रो लाग्यो।
सिनेमाको कुन कुन कुराले चाहिँ मन छोयो?
सबै राम्रो लाग्यो।
मलाई यति प्राउड लागेको छ भाइहरूले, एकदमै सानो सानो भाइहरूले यति राम्रोसँगले यति ठुला कलाकारहरूलाई राखेर यत्रो ठुलो पर्दामा काम गर्दा I feel so proud. I enjoy the whole movie. म सबै कम्युनिटीलाई प्लिज यस्तो मुभी हेरिदिनुपर्छ, रुचाइदिनुपर्छ सबैले। एकचोटि सेयर पनि गरिदिनुहोस् कि सबैलाई अब यो मुभी हेर्न आइदिनुहोस् भनेर। So this our movie, we gotta love, I mean I have to love or we gotta love it.
Cinema हेरिरहँदा कहीँ कतै मन पनि छोयो तपाईँलाई, कहीँ कतै आँसु झर्रा झर्रा जस्तो पनि भयो?
एकदमै एकदमै यो सिनेमा नै यस्तो सिनेमा बनेछ कि आहा, हाम्रो भाइहरूले यतिको काम गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ। यो त एकदम एउटा सिनेमा मात्र नभएर एउटा चाहिँ नि ठुलो प्रतिबिम्ब नै बनेछ यो त।
यो चाहिँ अहिले समाजमा घटेको घटनालाई उतार्नु भएको भएर कतिलाई थाहा छैन भने यो हेर्दाखेरि प्रष्ट रूपमा देखिन्छ।
It was really good movie. Loved it.
मन पर्यो?
दामी दामी, एकदम सही, एकदम सही, अवश्य हेर्नु होला है त।
कस्तो लाग्यो सिनेमा भाइ?
It's really nice. I'm really glad to be a part of it. I would say this is a good production.
Cinema लिएर के भन्नुहुन्छ?
बवाल, दामी, masterpiece.
So what do you want to say about this film?
Man, it's good, man. I feel like it feel like.
So you're also the part of the team, right?
Yeah, yes.
So your acting was like good.
But I like it, man. Yeah, it's look like my identity, man.
Thank you.
Yeah, I like it.
Thank you. So, okay. के भन्नुहुन्छ सिनेमा लिएर?
A very great movie, so relatable, and thank you for making it.
What do you want to say about the film?
Bindas.
Bindas, All the best.
कस्तो लाग्यो तपाईँलाई?
I'm in the team, so it's always nice.
कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम धेरै राम्रो लाग्यो। म त्यो मुभी हेर्दाखेरि ब्याक कन्ट्री हाम्रो जुन रेफ्युजी क्याम्प थियो त्यसको याद आयो, त्यहाँ खेलेको बसेको।
सिनेमामा आफूले आफूलाई बिग स्क्रिनमा हेरिरहँदा कस्तो महसुस हुँदो रहेछ?
एकदम खुसीको कुरा हो। कसरी भन्नुहुन्छ भने हामी यो अवस्थासम्म आउनलाई धेरै प्रत्येक ठाउँबाट आफ्नो ठाउँबाट, जस्तै श्यामजी भयो, रामलेक्स होइन, हामी क्रु सबैले नै चाहिँ धेरै मेहनत गरेका छौँ। अनि आज यसरी आफ्नै मुभी आफै ढक्क बसेर हेर्न पाउँदा अति नै खुसी लागेको छ।
साथमा श्रीमती परिवार पनि बसेर हेर्दै हुनुहुन्थ्यो, उहाँहरूको रेस्पोन्स कस्तो थियो तपाईँको अभिनय हेरेर? के भन्नु?
ठ्याक्कै छोरीहरूको रेस्पोन्स चाहिँ के हो भने तेरो मुभी चाहिँ जहिले यस्तो खालको हुन्छ, खालि रौने खालकोहरू, अरू चाहिँ किन गर्दैनस् भन्ने खालको छोरीहरूको। अनि जुन मेरो त्यो टप सिन आउँदाखेरि मैले सस्पेन्सै राख्न चाहेँ टप सिन भनेर, त्यो सिन आउँदाखेरि चाहिँ छोरीहरू लगायत श्रीमती पनि रोकेको थिइन्। अनि त्यसले चाहिँ म आफैलाई थाहा थियो यो चाहिँ फिल्म हो भन्दा भन्दै पनि आफूलाई पनि अलिअलि गाह्रो भएको थियो त्यो सिनले चाहिँ।
जस्तो सबैभन्दा बेस्ट कम्प्लिमेन्ट यो सिनेमा हेरिरहँदाखेरि तपाईँका साथी सङ्गी धेरैजना हुनुहुन्थ्यो यहाँ, अनि आम अडियन्सले दिएको तपाईँलाई बेस्ट कम्प्लिमेन्ट के लाग्यो? हजुर,
उहाँहरूले दिनुभएको चाहिँ एकदम राम्रो गर्दै हुनुहुन्छ, राम्रो गर्नुहोस्, अहिलेसम्म तपाईँ कहाँ हराउनु भएको थियो, उहाँ नेपालदेखि त अहिले यहाँ मात्रै भर्खर देखिँदैछ, अब अझै पनि तपाईँलाई प्रगतिको शुभकामना छ, राम्रो गर्नुहोस् भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यो कुरोले एकदम खुसी लागेको छ।
म्याम, तपाईँले चलचित्र हेर्नुभयो, चलचित्र हेरिरहँदा कस्तो महसुस भयो तपाईँलाई?
त्यो फर्स्टमा चाहिँ जब हामी अमेरिका आएको थियौँ नि, अब त्यो म त ठुलै थिएँ, सानो सानो नानीहरूलाई चाहिँ थाहा हुँदैन कस्तो थियो त्यो अनुभव भनेर। त्यतिखेर चाहिँ मेरो मम्मी पनि छेउमा बोल्न नसक्नु भएको थियो, मलाई पनि त्यही याद आयो कि हामी त्यस्तो ठाउँबाट यहाँ आएको छौँ अनि यस्तो भयौँ। Like I'm so happy we came here. अनि यो मुभी हेरेर मेरो भाइहरूले बनाएको भनेर मैले राम्रो भयो भनेको होइन, बट कस्तो आफ्नो आफ्नो जीवनमा मेल खाएर पनि होला, मलाई चाहिँ साह्रै राम्रो लाग्यो।
र यति बेला देखिरहनु भएको छ मजाको टिभीको बुम, मजाको टिभी भनेको अर्जुन केआर भइहाल्यो, अब इन्द्रावती क्रिएसन भनेको सुदनजी भइहाल्यो। सुदनजी
दुईटा मिडियाकर्मी होइन?
बसेर सँगै सिनेमा हेरियो होइन, कस्तो लाग्यो त तपाईँलाई सिनेमा?
हजुर। अनेस्टली मैले आजसम्म हेरेकोमा होइन, हाम्रो कम्युनिटीमा जति पनि चलचित्रहरू बनिरहेको छ, सर्ट फिल्म भयो होइन, यो त फिचर फिल्म नै हो, लगभग 2 इयर्स 2 आवर्सकै छ। सो यसको मलाई पहिलो कुरा चाहिँ स्टोरी लाइन एकदमै मन छुने, एकदमै मन पर्यो, किनभने हामीले भोगेको कुरा हो नि त। म त्यो पात्रामा म आफैलाई देखिरहेको थिएँ होइन, त्यो भनेपछि हामी त्यति रिलेट गर्न सकियो नि त। सो पहिलो कुरा त त्यहाँनिर कथामा कतै पनि बाङ्गाटिङ्गो गरिएको छैन, सत्त देखाइएको छ। अब नयाँ जेनेरेसनहरूलाई अहिले आएर गर्ने जति पनि आएर ठुलो यहाँ आएर हुर्केकाहरू छन्, उनीहरूले हेर्नुपर्छ यो, उनीहरूको बाबाहरूले, उसको दाईहरूले होइन, दाजुहरूले कसरी चाहिँ भोगेका थिए, के के थिए भन्ने कुराहरू चाहिँ यसमा सरासर देखाएको छ। सो स्टोरी लाइन, अब कलाकारहरू त्यहाँनिर एक्टिङ गर्ने जति पनि हाम्रो कलाकारहरू हुनुहुन्छ, भेरी अब उनीहरू चाहिँ अनुभवी, एकदमै खारिएको कलाकार जस्तो देखिएको थियो। सो ओभरअल भन्नुपर्दा मलाई चाहिँ अत्यन्तै मन पर्यो यो चलचित्र प्रवासी जीवन।
हजुर, टेक्निकल एस्पेक्टबाट हेर्दा पनि सिनेमा एकदमै राम्रो थियो, सिनेमाटोग्राफी सिनेमाको राम्रो थियो, ब्याकग्राउन्ड स्कोरिङ पनि राम्रो थियो। केही छिटपुट कमी कमजोरी हरेक चलचित्रमा हुन्छ होइन, नो वान is perfect भन्छ नि। र अब यो सिनेमालाई आउट अफ 5 चाहिँ तपाईँले निष्पक्ष भएर रेटिङ गर्दा चाहिँ कति दिनुहुन्छ?
म त अनेस्टली मैले भोगेको कथा मेरो कम्युनिटीको भएको कारणले गर्दा म 5 आउट अफ 5 नै दिन चाहन्छु, किनकि हेर्नुपर्छ भन्ने हो मेरो एउटा पहिलो कुरा चाहिँ। अब यसलाई हरेक कुरा हामीले टेक्निकल एस्पेक्टहरूलाई छोडौँ होइन, कलरिङ ग्रेडिङ हरेक कुराहरू छोडिदिउँ, त्यो कुराहरू आफ्नो ठाउँमा छ, तर जति देखाइनु पर्ने कुरा थियो, भनिनु पर्ने थियो चलचित्र मार्फत, त्यो कुरा चाहिँ उहाँहरू भन्न सफल हुनुभएको छ। I think त्यो नै बिग थिङ होला जस्तो लाग्छ चलचित्रको म्यासेज चाहिँ।
जस्तो श्यामजी लगायतको उहाँको यो टिम जुन टिम छ, एकदमै यङ टिम छ, उहाँहरूले एकदमै राम्रो मेहनत गरेर यो चलचित्र बनाउनु भएको छ। उहाँहरूलाई कुन रूपमा तपाईँ देख्नुहुन्छ अबको 5-10 वर्ष पछाडि उहाँहरूको भविष्य कस्तो देख्नुहुन्छ फिल्म इन्डस्ट्रीमा?
अवश्य पनि यो हामी सबैलाई थाहा छ, यहाँ हामी सबैले काम गर्छौँ, सबै हामी व्यस्त छौँ होइन, लिमिटेड रिसोर्सेसहरू छ हामीसँग यहाँनिर होइन, नेपालमा जस्तो हरेक कुराहरू टेक्निसियनहरूदेखि लिएर हरेक कुराहरू हामीसँग यहाँ उपलब्ध छैन होइन। सो त्यो भएको कारणले च्यालेन्जिङ हुँदाहुँदै पनि भाइहरूले यति निरन्तर रूपमा लागेको देख्छौँ नि हामी, जुन हिसाबले उहाँहरूको डेडिकेसन छ। सो यो देख्दा उहाँहरू पक्कै पनि यो चलचित्र गर्नैकै लागि जन्मिनु भएको जस्तो लाग्यो मलाई चाहिँ। उहाँहरूको डेडिकेसन हरेक ठाउँमा जहाँ भेट हुँदा, भेला हुँदा, हामीसँग फङ्सन पार्टी जहाँ बेला हुँदा पनि उहाँहरू चलचित्रकै कुराहरू भइरहेको हुन्छ। सो मैले त उहाँहरूको भविष्य एकदमै उज्जवल देख्छु र उहाँहरूको श्याम भाइहरू एक दिन पक्कै पनि हामीलाई चाहिँ एउटा गर्व गर्ने ठाउँमा पुग्नुहुन्छ भन्ने मलाई एकदम विश्वास छ।
जस्तो तपाईँले भनिरहँदा नि अब टेक्निकल रूपमा यहाँनिर राम्रो राम्रो क्यामेरा छ होइन, यति बेला खिचिरहेको क्यामेरामा एकदमै दामी दामी छ, तर टेक्निसियन छैन होइन।
हजुर, टेक्निसियन मैले त्यही भनिरहेको छु, म दुःख त्यही छ त।
म बोल्दाखेरि सुदनजीले खिच्ने,
हजुर, दुःख
क्यामेराम्यान छैन, क्यामेरा छ होइन, तपाईँ बोल्दा मैले खिच्ने,
सरसामान छ, सरसामान सबै छ होइन, तर जति पनि वहाँनिर नेपालमा होइन एउटा एभाइलेबल हुन्छ नि हाम्रो टेक्निसियनहरू होइन, त्यो रूपमा यहाँ हामी पाइन्न, भए पनि धेरै महँगो छ यहाँनिर त्यो रूपमा गर्नको लागि होइन, त्यतिको टेक्निसियनहरूलाई खटाएर गर्नको लागि चाहिँ यहाँ धेरै महँगो पर्छ बजेट।
टाइम पनि छैन।
सो यतिको लिमिटेड रिसोर्सेसमा उहाँहरूले गर्नुभएको छ नि जुन हिसाबले, सो म चाहिँ फुल्ली सेटिस्फाइड छु।
तपाईँलाई पनि एकदमै धेरै धेरै म धन्यवाद किन दिन चाहन्छु भने अब यो सिनेमाको प्रिमियर सकिएको छ, यति बेला कति भयो टाइम भन्दाखेरि भयो तपाईँको 10:30 बज्यो।
अब एक्रोन छ होइन, 10:30।
अब तपाईँ यहाँदेखि 2 घन्टा 2.5 घन्टा ड्राइभ गरेर जानुपर्छ होइन, हो कि लु भन्नुहोस् त।
हजुर हजुर, हो अभियसली।
अब यो तपाईँलाई म प्रायः कोलम्बसमा देखिरहन्छु, तपाईँ निकै लामो यात्रा गरेर पनि सिनेमाका कार्यक्रमहरू अन्य साङ्गीतिक कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ।
हजुर हजुर हजुर,
यो तपाईँको डेडिकेसनलाई चाहिँ म एकदमै सेल्युट गर्न चाहन्छु।
thank you so much.
Thank you very much.
होइन, thank you तपाईँलाई पनि, तपाईँ पनि मिडियाकर्मी, तपाईँले मिडियाको मर्म बुझ्नुहुन्छ र यो कुरो बोलिरहनु भएको छ होइन। अब अभियसली हाम्रो कम्युनिटीको लागि हो होइन, हामीले चाहिँ यो एउटा कम्युनिटी मिडिया हो, हामीले सकेसम्म हामीले दिने के हो त, एउटा हामीले कम्युनिटीको लागि के दिन्छौँ त भने मैले जानेको के छ, मेरो साथीले जानेको कुरा छ, त्यही दिने हो नि त। आफ्नो आफ्नो ठाउँमा सबैले एउटा कन्ट्रिब्युसन गरौँ, हाम्रो कम्युनिटी त्यत्तिकै समृद्ध भएर जान्छ भन्ने मलाई लाग्छ। सो एउटा सानो हाम्रो प्रयास हो एउटा कन्ट्रिब्युसन कम्युनिटीको लागि।
एकदमै सेल्युट गर्न चाहन्छु। Thank you very much, appreciate.
Thank you.
Cinema हेरिरहँदा चाहिँ नि अब हाम्रो अलिकति पर्सपेक्टिभ अलिक फरक पनि हुनसक्छ सिनेमालाई लिएर, विशेष गरेर मिडिया पर्सनहरूले सिनेमा हेर्दाखेरि त्यसमा अरू अरू एङ्गलबाट पनि हेरिरहेको हुन्छ। तपाईँ आफै पनि टेक्निकल मान्छे पनि हो, सिनेमालाई टेक्निकल रूपमा पनि बुझ्नुहुन्छ। कस्तो लाग्यो तपाईँलाई सिनेमा ओभरअल?
ओभरअल हेर्दाखेरि मैले है एज अ टेक्निकल पार्टलाई पनि म प्रायः हेर्छु, किनभने कथा कन्टेन्टलाई मात्रै म हेर्दिनँ होइन, सबै कुरालाई हेर्छु। तर यो कन्टेन्टमा भाइहरूको एउटा पहिलोचोटि प्रयास पनि हो होइन, अब नयाँ टिमले गरिरहेको कुरा छ र त्यसलाई हेर्दाखेरि चाहिँ एज अ होल गर्दाखेरि चाहिँ भाइहरूको सबै कुरालाई टेक्निकल्ली कन्टेन्ट वाइज जुन हाम्रो कथाहरूलाई ज्वलन्त एउटा सिनेमामा ल्याउँदाखेरि चाहिँ एउटा राम्रो देखिएको छ। तर पनि कति कुराहरू अझै पनि सुधारिने ठाउँहरू छन् होइन, अब म त्यो कुराहरू देख्छु। तर एज अ होल हाम्रो नयाँ टिमले नयाँ भाइहरूले बनाएको हुँदाखेरि चाहिँ म चाहिँ एकदम एप्रिसिएट गर्छु भाइहरूको।
र ओभरअल सिनेमालाई चाहिँ तपाईँ आउट अफ 5 कति दिनुहुन्छ सर?
मैले दिनुपर्दाखेरि अब भाइहरूको पहिलो प्रयास पनि हो र हाम्रो भाइ अब श्याम भाइले अब यो मुभी त खेल्दै गरेर आएको हो होइन, उसकोमा जुन उसको जुन एउटा कलाकारिता छ त्यो एकदम राम्रो छ र टेक्निकल्ली पनि सबै राम्रो छ र टिमले सबै प्रयास गरेको छ होइन। यसमा मैले अब यति कमजोरी त देख्दिनँ, सबै कुराहरू एकदम एकदम सबल कलाकारहरूले जुन अब हामी जस्तो महानायक होइन पनि हुनुहुन्छ हामीसँग, सरिता लामिछाने पनि हुनुहुन्छ, त्यस्तो त्यस्तो दिग्गज कलाकारहरूसँग भाइहरूले एउटा समन्वय गरेर काम गरिरहेको छ होइन, एकदम राम्रो छ। अब भन्न चाहन्छु भाइहरूलाई अब अल the best, congratulation पनि भन्न चाहन्छु।
हस्, thank you, thank you, appreciate, thank you.
Thank you, thank you.
Hi, hello.
Cinema हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई cinema?
एकदमै राम्रो। I think this is very important for our community, especially.
So what was the best part of the film?
I think the Shyam Dai Prabhas talking about mental health in general, because I think it's very important. Even nowadays, like अहिले पनि हाम्रो कम्युनिटीमा कति धेरै हेला के हुन्छ नि, अब हेलचाक्रा हुन्छ about mental health, especially like older people लागि। हाम्रो यङ्गरमा त अहिले त कति धेरै स्पिकअप हुन्छ होइन, but I think for like the older generation, very important. I'm very happy about this movie.
Okay, so you want to say something about film?
It was amazing. Expectations भन्दा माथिकै लाग्यो मलाई movie. It was really good. We enjoyed.
अब सिनेमालाई आउट अफ 5 कति दिनुहुन्छ?
Out of 5, म त 10 दिन्छु। It's
Wow, that's amazing.
Yeah, out of, yeah, 10.
very nice.
Finally wait is over, सिनेमाको प्रिमियर भइसकेको छ अमेरिकामा भव्य रूपमा। तपाईँले माहौल पनि देखिरहनु भएको छ मजाको टिभी र इन्द्रावती क्रिएसनमा। र यति बेर त्यो पर्दा पछाडि र पर्दा अगाडिको अनुहार एकैसाथ हुनुहुन्छ। डिरेक्टोरियल एस्पेक्टबाट सिनेमालाई हेरेर आज यो पर्सपेक्टिभ दिनुभएको डिरेक्टरहरू पनि हुनुहुन्छ, साथसाथमा अब कलाकारको त कुरै नगरौँ, एकदम पर्फर्मेन्स राम्रो थियो र सबैजनालाई स्वागत छ मजाको टिभी अनि इन्द्रावती क्रिएसनमा।
Thank you so much. Thank you, thank you.
Thank you, thank you so much.
Glad to be here.
मजाको टिभी हेर्ने सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी सबैको तर्फबाट नमस्कार।
अब पर्दामा त सानो पर्दामा ठुलो पर्दामा त रुवाइरहनु भएको थियो, आज आएर प्रवासी जीवनमा अमेरिकामा पनि रुवाउने मान्छे,
म रुवाउनै जन्मेछु त भाइ, यस्तो थियो।
कस्तो रह्यो त अनुभव यो सिनेमामा?
यो सिनेमामा त्यति रुवाइहाल्ने त थिएन होइन, अब अडियन्स कतिको रुनुहुन्छ त्यो चाहिँ थाहा छैन होइन। काम गर्दा चाहिँ हामी सबैजना इमोसनल हुन्थ्यौँ क्या।
र हामीले अब फिडब्याक लिइरहँदा पनि धेरैजनाले सिनेमाले मन छोयो, खोट लाउने धेरै ठाउँै भेटिएन सिनेमालाई।
हाम्रो डाइरेक्टर डिपार्टले
यसभन्दा अगाडि धेरैका सिनेमामा केही न केही अपुग जस्तो थियो, तर यो सिनेमा एकदम कम्प्लिट प्याकेज रहेछ, कमर्सियल रहेछ भन्नुभयो। यस्तो फिडब्याकहरू सुन्दा तपाईँलाई कस्तो लाग्छ?
एउटा कलाकारलाई आफूले गरेको रोल होइन, आफू इन्भल्भ भएको टिम सक्सेस हुनु, सबैले एप्रिसिएट गर्नु भनेको त्योभन्दा सुखद अरू केही पनि हुँदैन होइन। एकदमै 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 एक्सपेक्ट गरिएको भन्दा एकदमै राम्रो पाएँ मैले। मैले उनीहरूलाई डबिङको टाइममा चाहिँ कम्प्लिट मुभी देखाउन मलाई बोलाऊ है भनेको थिएँ, उनीहरूले चाहिँ मलाई नबोलाएको क्या।
बोलाएनन्।
Surprise factor राख्न मन थियो नि त दिदीलाई।
दिदी हामी प्लान गर्दैछौँ, सरप्राइज प्लान गर्दैछौँ भनेर भनेको थिएँ होइन।
Yeah.
अब सरिता लामिछाने भनिसक्ने बित्तिकै तुलसी घिमिरेदेखि लिएर धेरैजना हस्ती निर्देशकहरूसँग काम गरिसक्नुभयो र आज आएको एकदमै फ्रेस युवाहरूसँग काम गर्दाखेरि कस्तो अनुभव भयो तपाईँलाई?
सबैभन्दा पहिला त नेपाली सिनेमामा लागेको अति कम भाग्यमानी मान्छेहरूमध्येको एक भाग्यमानी म पनि हो कलाकार, जसले चाहिँ निर्देशक तुलसी घिमिरे, निर्देशक किशोर राणा, निर्देशक उमेशनाथ अर्याल, निर्देशक ऋषि लामिछाने लगायत राम, लक्ष्मण, श्यामसम्म आइपुगेको छु क्या म, होइन?
लक्ष्मण,
राम अधिकारी,
उहाँहरूको इनर्जी कस्तो छ काम गर्दाखेरि?
एभ्री जेनेरेसन थाहा पाइसक्नुभयो दिदीले।
लक्ष्मण अधिकारी, श्याम छेत्रीसम्म, अनि यो टिम चाहिँ अमेरिकामा छ। भनेपछि म त एनर्जी लेभल एकदमै हाई, एकदमै
उहाँहरूको इनर्जी कस्तो लाग्यो तपाईँलाई?
दिदीलाई थाहा छ, सेटमा धेरै थाहा छ दिदीलाई।
राम्रो, साँच्ची राम्रो, होइन? अनि उनीहरूसँग त म डाइरेक्टर अथवा प्रड्युसर भनेर म कामै गरिनँ। मैले जहिले पनि श्यामलाई एउटा सिन सम्झाउन लागेको थिएँ, उसले मलाई हात छुँदाखेरि चाहिँ एकदम अप्ठ्यारो पाराले समातिरहेको थियो, होइन? अनि बाबु मैले टाइममै बिहा गरेको, टाइममै नानी पाएको तिमी जत्रै बच्चा मेरो पनि हुन्थ्यो, त्यस कारणले सरिता दी होइन, आमाको हात समात, आमा यसो हुन्छ, आमा भनेको चाहिँ यो हो भनेर कति कुराहरू हुन्थ्यो क्या हाम्रो। यो चाहिँ टिमको तारिफ भयो। साँच्चै नै आउटपुट चाहिँ साँच्चै नै राम्रो लागेको, एक्सपेक्ट गरेको भन्दा धेरै नै माथि पाएँ। एकदमै धेरै धेरै बधाई छ भाइहरूलाई, सबैलाई, सबैको काम राम्रो।
Thank you so much दिदी।
श्यामको भाइहरूको भविष्य मैले एकदमै उज्जवल देखेको छु।
अब अलिकति डाइरेक्टोरियल भ्यूबाट टेक्निकल रूपमा पनि थोरै सिनेमालाई एनालाइसिस गरौँ। धेरैजनाले सिनेमाको ब्याकग्राउन्ड स्कोरको तारिफ गरिरहनु भएको थियो, तपाईँहरूले जुन फ्रेमिङहरू युज गर्नुभयो सिनेमामा त्यसको पनि एकदमै प्रशंसा गरिरहनु भएको थियो। र अब एकदमै दिग्गज कलाकारहरू राजेश हमालदेखि लिएर सरिता लामिछानेसम्मलाई तपाईँहरूले अभिनय गराउनु भयो, कतिको गाह्रो साह्रो च्यालेन्ज कस्तो रह्यो?
च्यालेन्ज त अब हुन्छै हुन्छ। एउटा त अब उहाँहरूलाई त्यो लेभल अफ रेस्पेक्ट होइन, त्यो लेभल अफ एउटा सम्मान दिएर राखेको हुन्छ। अनि then आफूले केही गल्ती भन्छु कि हुन्छ नि, केही गर्छु भन्ने त्यो मनमा नै हुन्थ्यो। बट कति समयमा चाहिँ त्यसलाई एकछिन साइडमा राखेर वर्कलाई राम्रो बनाउनको लागि लाइक आफूले आफूलाई आउट there राख्नु पर्दो रहेछ। And that's one of the thing I learn. And दिदी was very easy to work. Sarita दिदी भेरी कम्फर्टेबल हुन्थ्यो। दिदी यसरी भन्दा बुझिहाल्नुहुन्थ्यो, एकै खेपमा एकै शब्दमा धेरै भनिरहनु पनि पर्दैन थियो। एन्ड त्यो या सो सजिलो भयो मलाई चाहिँ।
25 वर्ष पनि बुझिनँ मैले कहिले।
ओके दिदीले बुझिहाल्नु भयो त गरी लाइक। अनि ठ्याक्कै टेक लिँदा नि कति टेक त रिटेकहरू पनि हुँदैन थियो दिदीसँग, लाइक एकै खेपमा ड्याङ्ग इमोसन दिइहाल्नुहुन्थ्यो। And so it was very
personally मलाई पनि मन पऱ्यो तपाईँहरूको काम जुन पर्दामा हेऱ्यो, तपाईँहरूलाई जुन सुनाउनुहुन्थ्यो।
Thank you so much. Thank you so much.
र म्याम, जस्तो सिनेमा यस्तो बनाउने उस्तो बनाउने यस्तो हुन्छ र यसरी यो सिनेमा खिच्ने यसरी प्रदर्शन गर्ने भनेर जुन टिममा डिस्कसन हुन्थ्यो, तपाईँ त्यसको प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। आज सिनेमा पर्दामा बिग स्क्रिनमा हेरिरहँदाखेरि कस्तो लाग्यो?
मैले त खासै भन्नुपर्छ रुँदा रुँदै खासै फुलै हेर्न पनि सकिनँ, हेर्न पनि पाइनँ खासै, यति धेरै रोइछु म होइन। तर उनीहरूको काम चाहिँ यति धेरै एमेजिङ थियो सबैजनाको, लाइक म एकजना इन्डिभिजुअल भनेर मात्र भन्दिनँ, सबैजनाको, त्यसमा मेरो पनि छ होला अलिकति होइन, तर पनि सबैजनाको एकदम, मसँग खासै वर्डै छैन।
सिनेमा राम्रो बनाएको छ।
या एकदमै राम्रो छ।
ओके, अब फाइनल्ली हिरो जसले सिनेमा सपना बोकेर हिँडिरहेको छ, हिरोले आफूले ठुलो पर्दामा आफैलाई हेर्दा बिग स्क्रिनमा हेर्दा कस्तो महसुस हुँदो रहेछ?
होइन, अफकोर्स रमाइलो फिल हुन्छ होइन। मैले चाहिँ अस्ति टेस्ट गर्नु आउँदाखेरि नै देखेको थिएँ, अलिकति भावुक भएको थिएँ। अनि योपालि फेरि हेर्दाखेरि अब दिदी हजुरको उपस्थितिमा लगायत मेरै मम्मी अनि धेरै हाम्रो कम्युनिटीबाटको आमा बुबा दाजुभाइ दिदीबहिनीहरूसँग बसेर हेर्दाखेरि म थोरै इमोसनल भएको थिएँ होइन। र आम सो ग्ल्याड यति धेरै तपाईँहरूको माया सपोर्ट पाएको महसुस मैले गरेँ। सो या
अब श्यामलाई धेरैचोटि हामीले अन्तर्वार्तामा पनि भनेको छौँ सिनेमा सपना बोकेर हिँडेको ठिटो भनेर। अब श्यामको यो जुन यात्रा छ, यो यात्रा डाउन the lane 5 वर्षमा 10 वर्षमा कहाँ पुग्छ, कहाँ देख्नुहुन्छ आफूले आफूलाई नेपाली फिल्म इन्डस्ट्रीमा?
नेपाली इन्डस्ट्रीमा या हलिउडमा कहाँ पुग्छु मलाई थाहा छैन, मेरो 5 वर्ष पछाडि म कहाँ पुग्छु, तर मलाई यति कुरो चाहिँ थाहा छ कि म काहीँ न काहीँ फिल्म बनाइराखेको चाहिँ हुन्छु।
फिल्म रहर पुरा भयो मात्रै त होइन,
म सुपरस्टार हुन्छु या त हुँदिनँ त्यो ठाउँमा छ, तर अबको 5 होइन 15-20 वर्ष पछाडि पनि कसैले मलाई खोज्दाखेरि चाहिँ म यस्तै सानोतिनो फिल्म बनाउँदै भए पनि हिँडिराखेको हुन्छु।
यो डेडिकेसन।
सानोतिनो भन्नु हुँदैन, म भनिदिन्छु ल। भोलि कसैले पनि देखेको छैन, न त हामी 5 वर्षमा उसलाई डिफाइन गर्न सक्छौँ, न 10 वर्षमा। उसको भविष्य उज्जवल छ, चाहे त्यो नेपाली दर्शकहरूमाझ होस्, चाहे अमेरिकामा बस्ने दर्शकहरूमाझ होस्, होइन? उसले अभिनय मार्फत, उनीहरूले निर्देशन मार्फत उसको लेखन एकदमै पावरफुल छ। उसको भविष्य चाहिँ साँच्चै नै उज्जवल छ। तर 5 वर्ष अथवा 10 वर्ष भनेर चाहिँ होइन कि भोलि नै पनि देख्न सक्छौँ क्या हामी, अर्को वर्ष नै पनि देख्न सक्छौँ नि त।
दिदी, हजुरको आशीर्वाद लागोस्।
भविष्य चाहिँ उज्जवल छ साँच्चै भन्ने भने, साँच्चै राम्रो मनबाट यसो छ नि त, मनले देखेको सपनाहरू, मनले चिताएको कुराहरू चाहिँ युनिभर्सले पनि पुरा गरिदिन्छ अरे नि त, होइन?
तर मेरो पोइन्ट चाहिँ केमा हो भने म जति ठुलो मान्छे हुनु सकौँ नसकौँ, तर मेरो सपना यो एउटा कलाकार हुने हो। त्यसको लागि म भित्र मनदेखि तनदेखि म लागि परि नै राख्नेछु। भोलि मैले दर्शकको माया पाऊँ नपाऊँ, नाम कमाऊँ नकमाऊँ, ख्याति कमाऊँ नकमाऊँ, तर मेरो यात्रा चाहिँ म निरन्तरताको साथ अगाडि बढिबस्छु।
निरन्तर।
बस चाहिएको नै त्यति हो, तपाईँको निरन्तरता, कन्टिन्युटी र कामप्रतिको लगन र मेहनतले नै एक दिन शिखरमा पुर्याउँछ। धेरै धेरै शुभकामना छ, सम्पूर्ण टिमलाई शुभकामना छ। प्रवासी जीवन आज प्रिमियरमा एकदमै राम्रो तपाईँहरूले रेस्पोन्स पनि पाउनुभयो, हलभित्र पनि ताली गुन्जिरहेको थियो, बाहिर पनि धेरैजनाले एकदमै राम्रो भन्नुभयो, विशेष गरेर सिनेमाको टेक्निकल कुराहरूलाई पनि प्रशंसा गर्नुभयो र आशा गरौँ कि यो सिनेमा वर्ल्ड वाइज धेरैजना दर्शकले चाहिँ मन पराउनुहोस्, नेपालमा पनि सुपर डुपर हिट होस्। तपाईँहरू सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना।
Thank you so much. Thank you, thank you.